विभत्स अवस्थामा काभ्रेपलाञ्चोक जिल्लाको जिरो किलो क्षेत्रमा फेला परेको शवको पहिचान भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका अनुसार उक्त शव दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 घर भई हाल ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथली बस्दै आएका 54 वर्षीय विष्णु प्रसाद सुवेदीको हो। सडी गलेको अवस्थामा फेला परेको शव विष्णुका छोरा सुमन सुवेदीले लासको मुखको माथिल्लो भागमा 3वटा र तल्लो भागको दायाँपट्टि 4वटा र बायाँपट्टि 5वटा रहेको दाँतबाट पहिचान गरेको प्रहरीले जनाएको छ। विष्णुको शव वैशाख 28 गते पाँचखाल नगरपालिकाको वडा नम्बर 4 जिरो किलो स्थित जिरो किलो मेलम्ची सडक खण्डबाट करिब 50 मिटर तल बिराजे खोल्साको जङ्गलमा फेला परेको थियो। मुख र छातीमा फलामको तारले रुखमा बाँधी आगो लगाई सडी गलेको अवस्थामा लास फेला परेको थियो। विष्णु वैशाख 23 गते ललितपुरको टिकाथली स्थित घरबाट दोलखा जाने भनेर निस्किएको परिवारले जनाएको छ। घटनाको प्रकृति अनुसार उनलाई हत्या गरेर रुखमा तारले बाँधी जलाएको अनुमान गरिएको छ, तर अहिलेसम्म हत्या वा आत्महत्या भन्ने यकिन गर्न सकेको छैन। सुवेदी दोलखा सदरमुकाम चरीकोटमा व्यवसाय गर्दै आएका थिए। मोबाइल समेत घरमै छोडेर निस्किएका सुवेदीले अन्तिम पटक वैशाख 24 गते जिरो किलो स्थित एक होटल सञ्चालकको मोबाइल नम्बरबाट घरमा सम्पर्क गरी आफू केही दिन घर नफर्किने बताएको बुझिएको छ। त्यसपछि सम्पर्कविहीन भएका सुवेदीको व्यापक खोजी गरिएको थियो। विष्णुका परिवारले वैशाख 24 गते खोजी गरिदिन जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकमा निवेदन समेत दिएका थिए।